धार्मिक अन्धविश्वासले मान्छेलाई कतिसम्म नीच र क्रूर बनाउन सक्छ भन्ने उदाहरण हो धनुषाको यो घटना। त्यही अन्धविश्वासले 2.5 वर्षीय यी बालकको जीवन खोसेको छ। गत वैशाख 23 गते हराएका मिथिला नगरपालिका ढल्केवरका आर्यन शाह अर्को दिन घर नजिकै बारीमा मृत फेला परे। प्रहरीले तत्कालै अनुसन्धान सुरु गर्यो। लामो प्रयासपछि हत्यारा प्रहरीको फन्दामा पर्यो। ऊ थियो बालककै छिमेकी शत्रुघ्न महतो। जब उसले हत्याको कारण सुनाउन थाल्यो, प्रहरी स्तब्ध भयो। सुन्न समेत नसकिने अपराध भइसकेको थियो। शक्ति आर्जन गर्ने अन्धविश्वासमा बालकको बलि दिइएको पुष्टि भएपछि यसले प्रहरी मात्र होइन, समाज नै हल्लिएको छ।
जिल्ला धनुषा मिथिला नगरपालिका वडा नम्बर 6 बस्ने फेकु महतोको छोरा अन्दाजी वर्ष 55 को शत्रुघ्न महतोले यही यो बालक जुन शम्भुकुमार शाहको श्रीमती र मृतक बालकको आमा रेणुदेवी शाह घाँस काट्न गएको अवस्थामा ऊ आफ्नै घरमा बालक चाहिँ आफ्नै घरको दरवाजामा कपाउन्डमा त्यो फुलको बोट पनि खेलिरहेको देखेपछि उसलाई चाहिँ ललाइ फकाई अपहरण गरेर लिएर घरमा लिएर गयो। यो त्यही 5 5:30 बजीतिरको कुरा हो। घरमा लिएर गयो। घरमा लिएर गइसकेपछि अब यो मान्छे, यो शत्रुघ्न महतो भन्ने मान्छे विगत 2 वर्षदेखि धामी झाँक्रीको काम सिकिरहेको छ र यो बालकलाई बिरामी भएको अवस्थामा घरमा गएर बालकको झारफुक गर्ने काम पनि गर्दो रहेछ। त्यही भएर बच्चा योसँग सहजै गयो, उसलाई बाबा बाबा भन्थ्यो, बालक चाहिँ उसँग सहजै गयो, घरमा गयो। घरमा लिएर गइसकेपछि उसले त्यहाँ भैँसीको दुध, उसले भैँसी पालेको छ, भैँसीको दुध दियो र बच्चालाई खुवाएर सुतायो। त्यसपछि जुन बाहिर चहल पहल भयो, खोज तलास भयो, खोज तलास गर्ने क्रममा चाहिँ उसको घरमा आएर पनि खोज तलास गर्न सक्छन् भन्ने त्यो डरले उसले अन्दाजी 7:30 बजीतिर, साँझ 7:30 बजीतिर बालकलाई सुतेकै अवस्थामा उसले बोकेर लगेर उसको आफ्नै बारीमा झाडीमा लगेर राति गएर लुकायो, लुकेर बस्यो र अन्दाजी 9 बजे रातिसम्म उसले लिएरै बस्यो, बालकलाई लिएरै त्यहाँ लुकेर बस्यो। त्यसपछि जब अलिकति हल्लाखल्ला कम भयो, उसले त्यसपछि 9 बजे पश्चात पुनः आफ्नो घरमा ल्यायो। घरमा ल्याएपछि घरमा सुतायो, आफू पनि सँगै सुत्यो र त्यसको भोलिपल्ट 24 गते बिहान अन्दाजी 2 बजीतिर, ऊ बिउजियो। बिउजिएपछि अनि त्यसपछि उसले पूजापाठ गर्यो, केही अब उसको धामी झाँक्रीको जुन काम गर्थ्यो उसले चामल सामल ल्यायो, अक्षताहरू ल्यायो, पूजापाठ गर्यो र चमेनी माईको सम्झनामा चमेनी माईलाई भोग दिने। उसले चाहिँ अन्धविश्वासमा परेर धामी झाँक्रीको काममा चाहिँ अझ दखल पुग्छ भन्ने विश्वासमा, अन्धविश्वासमा बच्चाको बलि दियो भनेदेखि त उसो शक्तिशाली हुने भइन्छ भन्ने एउटा चाहिँ अन्धविश्वासमा उसले बच्चालाई पटक पटक उसको आफ्नै घरको धारिलो हतियारले प्रयोग गरेर काटेर रेटेर उसलाई हत्या गर्यो।
घटनाको झन्डै 3 सातापछि महतोलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। बालकको हत्यामा प्रयोग भएको घरेलु हतियार र कपडा समेत प्रहरीले बरामद गरेको छ।
बालकको हत्या जस्तो संवेदनशील र यसको घटनाको गाम्भीर्यतालाई मनन गरेर यो सबै प्रदेश स्थित सबै प्रहरी कार्यालयबाट चाहिँ त्यसको लागि हामी परिचालित भयौँ। अनि त्यसपछि यो त्यहाँको घटनास्थलको अनुसन्धान गर्ने कार्य, लास प्रकृति मुचुल्काहरू गर्ने कार्य समेत गरेर अझ घटनालाई सूक्ष्म अध्ययन गर्नको लागि हामीले 3 नम्बर प्रदेश प्रहरी कार्यालयसँग समन्वय गरेर विशेषज्ञ कुकुर टोली समेत मगायौँ र त्यसबाट पनि हामीले अनुसन्धान सम्पन्न गऱ्यौँ।
समाजमा आपराधिक मानसिकता बढ्दो छ। सुन्दै आङ सिरिङ्ग हुने आपराधिक घटना हरेक दिन जसो सार्वजनिक भइरहेका छन्। पछिल्लो पटकका आपराधिक घटना केलाउँदा अपराधीको निशानामा छन् बालबालिका। यसतर्फ सुरक्षा निकायसँगै अभिभावक पनि चनाखो बन्नुपर्ने देखिन्छ। त्यति मात्रै होइन, अन्धविश्वासका कारण हुने यस्ता घटना रोक्न कठोर कदम चाल्नका साथै मनोसामाजिक परामर्शको आवश्यकता समेत खड्किएको छ। हिमालय टेलिभिजनका लागि जनकपुरबाट पूरन गुप्ताको रिपोर्ट।